कारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तडिज्योति विनिधि पीताम्बरधारी उनै परब्रह्म परमात्मा भगवान पुरुषोत्तमको असीम अनुकम्पाद्वारा आज हामी चतुर्थ दिवसको यो
ए
लाउनु चाहिँ
कथा प्रसङ्गलाई लिएर उपस्थित भइसकेका छौँ। हिजोका प्रसङ्गमा हामीले के भनेका थियौँ?
ल के भनेको थियौँ?
कतिको सुन्नुभएको थियो ल त?
याद गर्ने है भन्दै गएको भन्नु है।
अब
मैले के ल्याएको
मलमासलाई चाहिँ डोर्याएर भएको थियो होइन नारायणले।
नारायणले
अब
भगवानको शरणमा गएर मलमासले चाहिँ हे प्रभु, हजुर सबै संसारका भक्तका हृदयमा रहनेवाला अन्तर्यामी, हजुरले सबैले मलाई हेला गरे, हजुरले अब मलाई रक्षा गर्नुहुन्न त भनेर
मलाई अपहेलना भयो भनेर। हेला गरे।
तिथि मिथि महिनामै परिन भनेर गुनासा राख्नु भएको थियो।
प्रश्न गरेका थिएँ। हो हो हो, मेरा स्वामी भएनन् भनेर यसरी गुनासो गरेका थिए।
हो।
आज त्यहाँबाट उताको प्रसङ्ग हामी श्रवण गर्नेछौँ। अथ पञ्चमोत्सव। नारद उवाच, नारदजीले भन्नुहुन्छ, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतित अधिवासं तपोनिधि। यस्ता प्रकारले हे महाभाग, हे तपस्याका खानी, त्यस्ता ती आज पुरुषोत्तम मासका वचन सुनेर आफ्ना चरणकमलमा घोप्टिएको अधिमासलाई हरि भगवानले के भन्नुभयो त भनेर आज नारदजीले फेरि प्रश्न गर्नुहुन्छ। अब नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा नग धन्योसितं निश्रेष्ठ यन्मां पृच्छति सत्कथम।
आउनु न
हे पापरहित निष्पाप नारद, भगवानका भक्त हरिले जो भन्नुभयो त्यो सबै भन्छु, ध्यानपूर्वक सुन। हे मुनिश्रेष्ठ नारद, तिमी अत्यन्त धन्य छौ जो मलाई यस्तो असल के अरे प्रसङ्गहरू सोधिरहेका छौ। आज श्रीकृष्णले भन्न लाग्नुहुन्छ, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु म भन्छु। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरिएका गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले आज हम्किन लागे। ऊ चाहिँ आज मूर्छित भएर लडिरहेको छ। आज त्यो हावा लागिसकेपछि चिसोले गर्दा आज अधिमासले फेरि पनि उठेर भन्न लाग्दछ, पाहि पाहि जगद्धात पाहि विष्णु जगत्पते उपेक्षसि कथं नाथ शरणं मामुपागतम्। हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे जगत नियन्ता, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, मेरो कोही पनि छैन। हे नाथ, शरणमा आएको मलाई कसरी व्यवस्था गरिरहनु भएको छ? यस्तो सुनेर कापिरहेको उसलाई त्यस्तै बारम्बार विलाप गरिरहेको त्यस अधिमासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले आज भन्न लाग्नुहुन्छ। श्री विष्णुरुवाच उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्स वा गुरुः तद्दुःखं दुर्निवार्यं मे प्रतिभाति निरेश्वरः। हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, तिमी खेद नगर, तिमी कति पनि चिन्ता नगर। हे निरीश्वर, ईश्वर बिनाको महिना तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो कुरा भन्न लाग्नुभयो कि हे बाबु, योगीहरूलाई दुर्लभ अथवा मुस्किलले पाइनेवाला एउटा अत्यन्त परमधाम छ, त्यो गोलोक धाम। मेरो साथ आऊ, जहाँ पुरुषोत्तम भगवान ईश्वर त्यहाँ कृष्ण रहने गर्नुहुन्छ। गोपिका वृन्द मध्यस्थो द्विभुजं मुरलीधरः नवीन नीरद श्यामो रक्तपङ्कजलोचनः। जो गोपिनीका बीचमा रहनेवाला, दुई हात हुने, मुरली हातमा लिने अनि नयाँ मेघ जस्तो श्याम वर्ण भएका, रातो कमल समान आँखा भएका, शरदकालको पूर्ण चन्द्रमा झैँ सुन्दरता समान अत्यन्त सुन्दर चेहरा हुने, कर्णौ कामदेवका सुन्दरता समान मनोहर भएका, लीलाधारी पीताम्बर पहिरिएका, माल अनेक प्रकारका कौस्तुभ मणिहरू धारण गर्नुभएका, वनमालाले सिँगारिएका, राम्रा राम्रा रत्नहरूले आज अत्यन्त सुशोभित भएर प्रेमले सुहाएका, भक्तवत्सल यानि भक्तलाई दया गर्नेवाला भक्तवत्सल भगवानको। यस्ता प्रकारले उत्तम भन्दा पनि उत्तम रत्नहरूले रचिएको किरीट कानमा पहिरिएका कुण्डलहरूले आज प्रकाशमान अत्यन्त दिव्य तेज दिइरहेको, रत्नहरूले बनाएको सिंहासनमा बसेका, अङ्गरक्षकहरूले घेरिएका, अप्सराहरूले घेरिएका, त्यस्तै गरेर उहाँ नै पुराण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँ सर्वत्र र स्वतन्त्र रूपमा रहने गर्नुहुन्छ। सारा ब्रह्माण्डलाई रक्षा गर्नेवाला बीज हुनुहुन्छ। सबैको आधार जगत आधार जगत नियन्ता, उहाँभन्दा श्रेष्ठ पनि अति श्रेष्ठ हुनुहुन्छ। निरीहो निर्विकारश्च परिपूर्णतम प्रभु प्रकृते पर ईशानो निर्गुणो नित्य विग्रह। उहाँ नै निष्पृह निर्विकार परिपूर्णतम साथै मायाजालबाट छुटकारा दिनेवाला, सर्वशक्ति सम्पन्न, दुर्गुणले रहित भएका, नित्य शरीरी अर्थात् अमर, कहिले पनि नमर्नेवाला र उहाँको जन्म पनि नहुनेवाला, प्रकट हुनेवाला, जहाँ जस्तो अवस्थामा प्रकट हुनुहुन्छ त्यहाँ नै अत्यन्त शोभायमान हुनेवाला। त्यहाँ हामी दुवै जाउँ, उहाँ नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुनेछ। तब श्री नारायणले भन्नुभयो। यति भनेर अधिमासलाई हातमा समाएर डोर्याउँदै हरि भगवान गोलोकतर्फ प्रस्थान गर्न लाग्नुभयो। अब फेरि नारदले भन्नुहुन्छ, हे मुनि, नारदलाई भन्नुहुन्छ नारायणले आज, हे मुनि नारद, पहिले प्रलयको बेलामा अज्ञान रूपी अन्धकारलाई ध्वंस नाश गर्नेवाला, ज्ञानको बाटोलाई अथवा प्रकाश प्रदान गर्नेवाला केवल उहाँ नै हुनुहुन्थ्यो, जो ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको अनि अत्यन्त असङ्ख्य पार नपाइकन अपार र विश्व बन्ने कारण थियो। त्यो तेज स्वेच्छामय भगवानको नै ठुलो ज्वाजल्यमान उज्जवल ऐश्वर्य रहेको, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तिनै लोक सत्य त्रेता द्वापर इत्यादि गरिएका सम्पूर्ण उसलाई पनि साथमा लिनेवाला। हे मुनि नारद, त्यसै तीन लोकमाथि नै अविनाशी कहिले नाश नहुनेवाला ब्रह्म जस्तै गोलोक विराजमान रहेको छ। आज त्यहाँ त्रिकोटि योजना यामो विस्तीर्णो मण्डलाकृतः तेज स्वरूप समूह रत्नभूमिमय प्रभु, जो 3 करोड योजन फैलिएको छ, अत्यन्त ठुलो, जसको आकार गोलो रहेको छ, चमचम चम्किरहेका विशाल तेजको राशि समान, सूर्यको प्रकाशभन्दा पनि हजारौँ सूर्य समान तेज भएको, रत्नै रत्नले आज सुशोभित भएको अत्यन्त पावन भूमि रहेको छ, जो योगीहरूले सपनामा पनि देखेका छैनन्, तर विष्णुका भक्तहरूले सजिलै देख्न पनि सक्नेवाला, जान्न पनि सक्नेवाला, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अडिरहनु भएको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आदि व्याधि शोक अनि भय इत्यादि मृत्युको केहीको पनि डर रहेको छैन। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिर जो अत्यन्त मनोहर रहेका छन्, विविध प्रकारका बगैँचाहरूले घेरिएका अनि विविध प्रकारका चराचुरुङ्गीहरू रहेका त्यो गोलोकमा तलतिर 50 करोड योजन फैलावटभित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उतै उतै उस्तै आजभित्र मनोहर शिवलोक पनि रहेको छ। 1 करोड योजन फराक र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला पहेँला रत्नहरू जडिएका छन् र त्यहाँ अत्यन्त पहेँला गेरु वस्त्रहरू लगाएका सम्पूर्ण वैष्णवहरू रहने गर्दछन् र नित्य भगवानको सेवामा रहने गर्दछन्। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका अनि त्यस्तै गरेर लक्ष्मी जस्तै अत्यन्त सुन्दर रहेका छन्। वामेन शिवलोकस्य कोटि योजन विस्तृतः लय शून्यस्य सृष्टौ च पार्षदौ परिभारितः। त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यो करोड योजन फैलिएको छ र त्यो कहिल्यै पनि नाश नहुनेवाला अनि सृष्टिमा विद्यमान अवस्था अङ्गरक्षकहरूले घेरिएको रहन्छ। हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नाग सर्पका झैँ लगाइरहेका, चन्द्रमाले निधार शोभिएका तथा त्रिशूल र पट्टिस अथवा हातमा लिएका सबै साराका साराले शिरमा गङ्गा अडिएका त्यस्ता सुरा अत्यन्त मानव शिवजी नै जस्ता जताततै आज शिवजी नै मात्रै छन् कि जस्तो। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ, त्यो ज्योति अत्यन्त रहर लाग्दो छ र हर हमेसा परमानन्दको कारण छ। योगीहरूले योगले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक त्यो निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गरेर बस्नुहुन्छ आज त्यहाँ भक्तहरू। त्यस ज्योतिको भित्र अत्यन्त मनोहर असाध्यै एउटा रूप रहेको छ, जुन रूप नीलकमलको फुलको पत्र जस्तो रहेको छ र त्यसमा रातो कमलको कोपिला जस्ता आँखा भएको, करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमा झैँ आज अत्यन्त शोभा दिनेवाला अत्यन्त शीतल अनि करोडौँ कामदेवको समान सुन्दर चरित्र भएको अत्यन्त राम्रो स्थान धाम रहेको छ। द्विभुजं मुरलीहस्तं सस्मितं पीतवाससं श्रीवत्सवक्षसं भ्राजत कौस्तुभेन विराजितं। दुई हात भएको, हातमा मुरली लिएको, अत्यन्त आज मुस्कुराइरहेका, मानौ त्यो मुस्कुराहटले आज सम्पूर्ण गोपीहरू त्यतैतिर मुग्ध भइरहेका। श्रीवत्स चिन्हले शोभित छाती भएको, चमचम चम्किरहेको कौस्तुभमणिले शोभिएको, करोडौँ असल रत्न जडेको, चमचम आउँदो किरीट कुण्डलहरूले चहकिहेलेको श्रीकृष्ण नामधारी तिनी नै पूर्ण परब्रह्म परमात्मा हुनुहुन्छ। आफ्नो इच्छाले नै सम्पूर्ण संसारलाई क्षणभरमै सृष्टि स्थिति र प्रलय गर्नेवाला अनि रत्नहरूको सिंहासनमा बसेका र वनमालाले सुशोभित भएका अत्यन्त परब्रह्म परमात्मा आज भगवान श्रीकृष्ण रहनुहुने गर्दछ। 12 वर्षे उमेरवाला निरन्तर गोठाले अथवा जो चाहिँ गोठालो जस्तो भएर आज गोपिनीहरूसँग रहिरहनु भएको छ। पूर्ण चन्द्रको शोभाले परिपूर्ण रहने भक्तलाई अत्यन्त दया गर्नेवाला। त्यस्तै गरेर काम क्रोध मोह लोभ इत्यादि सम्पूर्ण नभएका परिपूर्णतम सबैका स्वामी रासमण्डलका बीचमा बसेका अत्यन्त शान्त स्वरूप भएका रासलीलाका स्वामी हरि गोलोकवासी मङ्गल स्वरूप मङ्गल गर्न योग्य समस्त मङ्गलहरूका पनि मङ्गल परमानन्दका राजा सत्यरूप कहिले ननासिनेवाला अव्यय सर्वशक्तिमान गुणले रहित रजोगुण भएका नित्य शरीर रहने अर्थात् कहिले पनि नमर्नेवाला आद्यं पुरुषमव्यक्तं पुरुहूतं पुरुषुतं नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकम्।
त्यस्तै गरेर सबैले देख्दैनन् जो अत्यन्त भक्तिभाव निष्ठाद्वारा पुज्ने गर्दछन्। अनेक नाउँ हुनेवाला, अनेक स्तुति गरिने, नित्य अनेक प्रकारका नामहरू छन्। अनेक रूप रूपाय विष्णवे प्रभु विष्णवे भनिएको छ। अनेक प्रकारका रूपले कसैले कृष्ण भन्दछन्, कसैले काले भन्दछन्, कसैले चाहिँ अब नारायण इत्यादि अनेक गरेका नामहरू छन्। नित्य स्वतन्त्र एक अद्वितीय शान्त रूपी भक्तहरूलाई शान्ति दिनमा परायण लागि परेका त्यस्तो त्यो परमात्मा स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव अथवा विष्णु भक्तहरूमा हमेसा ध्यान लगाउने वाला यस्ता प्रकारको अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्द कन्द श्रीकृष्ण चन्द्र मात्रै हुनुहुन्छ। अझै अब नारायण फेरि भन्न लाग्नुहुन्छ, एव मुक्ता ततो विष्णु अधिमास समन्वितः गोलोकम गम छिद्रम विरजो वेष्टितं परम। त्यस्तै प्रकारले अब यस्तो अधिमासलाई भनेर तब भगवान सत्वस्वरूपी विष्णुलाई त्यो अधिमासलाई साथै लिएर आज उसकै साथमा तुरन्त भक्तहरूले घेरिएका परब्रह्म विराजमान रहनुभएका आज गोलोकमा पुग्न लाग्नुभयो। तब सुतजीले भन्न लाग्नुहुन्छ, इति रयित्वा गिरमाक्त सत्क्रिये मुनीश्वरे तूष्णीम् अवस्थिते मुनिः जगाद वाक्यं विधिजो महोत्सवात् श्रुशुशरानन्द निनिर्दना कथाः। सुतजीले भन्नुहुन्छ, आज नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप रहेपछि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ भनिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठापूर्वक आज भन्न लाग्नुहुन्छ। एक अध्याय बढाउन त आज। अब छैटौँ अध्यायमा भन्नुहुन्छ, नारद उवाच, नारदले भन्न लाग्नुहुन्छ, वैकुण्ठाधिपतिर्गत्वा गोलोकं विजगारः। वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर आज के के गर्नुभयो त भनेर आज नारदजीले प्रश्न गर्नुहुन्छ। हे अनघ पापरहित प्रभु, ती कथा सुन्न चाहने मलाई कृपा गरेर त्यो भन्नुहोस् भन्दा नारायण भन्न लाग्नुहुन्छ, शृणु नारद वक्ष्यं यजातं तत्र ते नमः विष्णुर्गोलोकम गतमधिवासेन संयुतः। हे निष्पाप रहित नारद, जब अधिमासले सहित भएर भगवान विष्णु गोलोक जानुभयो तब त्यहाँ जो जो भयो त्यो सबै तिमीलाई सुनाउँदछु। त्यस गोलोकको बीचमा मणिहरूका अत्यन्त सुशोभित भएका अति नै राम्रो ज्योति नै ज्योतिले झकाझक भएका श्री कृष्ण भगवानको धाममा विष्णुले टाढैबाट देख्न लाग्नुभयो। त्यस धामका तेजले आँखा तिर्मिराइरहेका थिए। ती विविध प्रकारका मणिहरूद्वारा त्यो जो प्रकाश आइरहेको थियो, आज विष्णुले बिस्तारै आँखा अलिअलि उगारेर अधिमासलाई आफ्ना पछि पछि लाएर बिस्तारै बिस्तारै धामतिर लाग्नुभयो। उपमन्दिरमा साध्य साधिमासो मुदान्वितः उत्थितैर्द्वारपालैश्च वन्दिताग्रेर्हरै शनैः। अधिमासका साथमा श्रीकृष्णको मन्दिर नजिकै पुगेर विष्णु अत्यन्त प्रसन्न हुन लाग्नुभयो। अनि उभिएका द्वारपालहरूले गोडामा ढोगेर हरिले बिस्तारै आशीर्वाद दिनुभयो। त्यहाँको शोभा अवलोकन चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्न लाग्नुभयो। त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई अत्यन्त प्रेमपूर्वक आज साष्टाङ्ग दण्डवत प्रणाम गर्न लाग्नुभयो। गोपिनीहरूको झुन्डको बीचमा रहेका अनि अनेक प्रकारका रत्नै रत्नले बनेका सिंहासनमा बसेका भगवान श्रीकृष्णलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेका रमानाथ विष्णुले भन्न लाग्नुहुन्छ, वन्दे कृष्णं गुणातीतं गोविन्दम एक अक्षरम अव्यक्तम अव्ययं व्यक्तं गोपवेश विधायिनम। गुणातीत अर्थात् निर्गुण, गोविन्द अद्वितीय, कहिले नाश नहुनेवाला, अविनाशी, सूक्ष्म विकार रहित अर्थात् विकार नभएका, अत्यन्त गोपहरूको वेश लिएका, 12 वर्षे उमेरका शान्त स्वरूप भएका, गोपीहरूका प्यारा भक्तका अन्तर्हृदयमा रहनेवाला, भक्तवत्सल, बडा राम्रा नयाँ मेघ जस्तो श्याम वर्ण भएका, करोडौँ कामदेवका समान सुन्दर वृन्दावनको वनभित्र रासमण्डलमा रहेका, चम्कने पहेँलो अत्यन्त पीताम्बर वस्त्र धारण गरिरहेका भएका, आँखी भुइँ उठाउँदा निधारमा परेका ती रेखाले अत्यन्त सुन्दर अनुहार परेका, रासेश्वरम रासवासम रासोल्लोलसमुत्कम द्विभुजं मुरलीहस्तं पीतवाससमच्युतम। रासलीलाका स्वामी, रासलीलामै रहिरहनेवाला, अत्यन्त दुई हात भएका, मुरली हातमा लिएका, पहेँलो वस्त्र धारण गर्ने अच्युत यस्ता भगवान श्रीकृष्णलाई म बार बार प्रणाम गर्दछु। यस्ता प्रकारले यति भनेर ती कृष्णलाई नमस्कार गरेपछि कृष्णका पार्षद अथवा अङ्गरक्षकहरूले सत्कार गरिएका ती विष्णु अत्यन्त श्रेष्ठ रत्न सिंहासनमा श्रीकृष्णको आज्ञाले आज बस्न लाग्नुभयो। फेरि नारायणले भन्न लाग्नुहुन्छ, इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्न न सफलप्रदः। यस्तो यो विष्णुले गरिएको स्तोत्र आज जब बिहानै उठेर पढ्दछ, जसले चाहिँ आज त्यो स्तोत्र पाठ गर्दछ भने त्यसका सम्पूर्ण सारा पाप नाशहरू हुन्छन् र सम्पूर्ण जसका सपनाहरू बिग्रिन्छन्, सपनामा विविध प्रकारका खराब कुराहरू देखिन्छ, त्यस्ता सम्पूर्ण सपनाहरूलाई पनि नाश गर्नेवाला, अत्यन्त राम्रो फल दिनेवाला अनि छोरा नाति नातिना आदि वंश बढाउने भक्ति श्रीकृष्णमा अत्यन्त भक्ति निष्ठापूर्वक गर्नेवाला, अकीर्तिको नाश हुन्छ र धेरै दिनसम्म सत्कीर्ति बढिरहन्छ। त्यसपछि भगवान विष्णुले फेरि बसेर भन्न लाग्नुभयो, अब यो को हो, कहाँबाट आएको, के कारणले रोइरहेको छ, किन यस गोलोकमा त कोही पनि छैन, दुःख भोग्ने अनि दुःख पाउनेवाला कोही पनि हुँदैन, किन यो यसरी आज रोइरहेको छ। गोलोकवासिनः सर्वे सदानन्द परिप्लुता स्वप्नेपि नैव शृण्वन्ति दुर्वार्ता च दुरन्वयाम। यस गोलोकमा रहने सबै नै सधैँ आनन्दमयमा मग्न रहन्छन्, सपनामा पनि दुःख लाग्ने कुरो र दुःखले भरिएको समाचार सुन्दै सुन्दैनन्। त्यसकारण हे विष्णु, किन यो मेरा अगाडि आज दुवै आँखाबाट बलेन्द्र आँसुका धारा वर्षाउँदै दुखित भएर उभिएको छ र बार बार यानी हमेसा कामिरहेको छ, डरले थुरथुर कामिरहेको छ। आज नारायणले यति कृष्णले भनिसकेपछि नारायण भन्न लाग्नुहुन्छ, नवाम्बुदानीक मनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमास दुःखम प्रोत्थाय सिंहासनतः समग्रम। नारायणले भन्नुहुन्छ कि नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनिसकेपछि सिंहासनबाट जुरुक्क उठेर आज भगवान विष्णुले मलमासको सारा दुःखको कथा निवेदन गर्न लाग्नुभयो। हे वृन्दावनका कला शोभा कलायमान अत्यन्त शोभाका साथ रहेका हजुर, हे कृष्ण, हे मुरलीधर, यस मलमासको आज तपाईँलाई म सम्पूर्ण दुःख भन्दछु, सुनिबक्सियोस्। आज निरीश्वर अर्थात् स्वामी नभएको यो अधिमास लिएर म यहाँ आएको छु। यसको यो कठोर दुःखरूपी डढेलोलाई हजुरले घटाइदिनुहोस्। अयं त्वधिकमासोऽस्ति व्यपेतर सविक्रमः मलिनो यमरोनस्ति शुभकर्माणि सर्वदा। दुई सङ्क्रान्तिको अथवा दुई सूर्य सङ्क्रान्तिको बिचमा नपरेको सूर्य सौर्यमास र चान्द्रमास अनुसार पर्दछ अरू बेला भने यो बेलामा दुईटै नपरेको यो अधिमास हो, अत्यन्त मलिन रहेको छ। यसैले यो शुभ कर्ममा सधैँ त्याज्यमा वर्जित छ। सबैले यसलाई हेला गरेका छन्। यसका स्वामी पनि छैनन्। स्वामी नभएको महिनामा स्नान पनि नगर्नु अनि दान पनि नगर्नु भनी यस्ता प्रकारले सबैले आज वनस्पति अथवा सुकेको रुख झैँ लतापत्ता आदिले यो तिरस्कार गरिए जसरी सुकेको रुखलाई तिरस्कार गर्दछन्, बाङ्गो रुखलाई कसैले पनि हेर्दैन। पहिले काट्न पर्यो भने सिधा रुखलाई मात्रै गएर काट्दछन्। त्यस्तै प्रकारले आज यो सुकेको रुख समान भएको छ। आफ्ना आफ्ना स्वामीका घमण्डले उम्लिएका 12 महिनाहरूले कला काष्ठा क्षण आदि तिथि मिति सम्पूर्ण र अयनहरूले संवत्सरहरूले पनि यो छिछि दूर दूर गरिएको। यसै दुःखरूपी अग्निले डढेको यो मर्न तयार भएको थियो। पछि अरू दयालुहरूले पठाएको यो म भएको ठाउँमा आएको थियो। र हे ऋषिकेश, श्रीकृष्ण शरण चाहनेवाला यसले थरथर काँप्दै र घरिघरि रुँदै रुँदै आज आँखाबाट बलेन्द्र आँसुका धारा निकालेर मसँग निवेदन गर्न लाग्यो। यसको यो भयङ्कर दुःख तपाईँ बाहेक अरू कसैले पनि घटाउन नसक्ने भएकाले गर्दा यसै कारण नै यो निराश्रयलाई हातमा समातेर तपाईँका शरणमा आज आश्रित गर्न लिएर आएको। परदुःखा सहिष्णुस्त्वमिति वेदविदो जगुः अत एनं निरातङ्क सानन्दं कृपया कुरु। तपाईँ अर्काको दुःख सहन सक्नुहुन्न भनी वेद जान्नेहरूले भनेका छन्। वेद शास्त्र उपनिषदहरूमा वर्णन गरिएका छन्। यसकारण यसलाई कृपा गरेर हजुरले दुःखरहित भएको आनन्दवाला गराउनुहोस्। तपाईँको चरणकमलमा परेको व्यक्ति कसैले शोक गर्दै गर्दैन भनी वेद जान्नेहरूले भनेका छन् अथवा वेद शास्त्रहरूले भनेका छन्। त्यसकारण हे प्रभु, कसरी झुटो हुन्छ त वेद शास्त्रहरू? मेरा लागि पनि यसको दुःख निवारण गरिबक्सनु योग्य छ, किनकि म पनि सबैको उपकार गर्नेवाला छु। किनकि सारा लथालिङ्ग छाडेर आज म यहाँ हजुरलाई मलवासको यो दुःख निवृत्ति गर्नको निमित्त यहाँ लिएर आएको। यो मेरो आउनुलाई पनि सफल गराइबक्स्यो। ठुलाका सामने एउटा कुरो घरिघरि कहिले भनिरहन पर्दैन। आज नीतिमा पनि बताइएको कुरो नीतिमा निपुण ठुला ठुला बुद्धिमानहरू सधैँ भन्दछन्। यति कुरो श्रीकृष्णलाई निवेदन गरेर उनको मुख कमल निहार्दै दुवै हात जोडेका हरि भगवान आज श्रीकृष्णका अगाडि उभिन लाग्नुभयो। ऋषेउचु सूत सूत वदान्योषि जीवत्वं शाश्वती समाः पिबामो यन्मुखात् सेव्यं हरिलीला कथामृतम। तब ऋषिहरूले आज भन्न लाग्दछन्, सुतजी, हे सुत, तपाईँ ठुला धर्मदाता हुनुहुन्छ। सम्पूर्ण संसारलाई नै आज शास्त्रको ज्ञानद्वारा सम्पूर्णलाई आज ज्ञान दिनेवाला तपाईँ धेरै वर्षसम्म बाँचिरहनुहोस्। जसको मुखारबिन्दबाट सुनिरहन मन लाग्ने जस्ता हरिलीलाका कथारूपी अमृतकण पिरहन पाएका छौँ र पाइरहौँ अब पनि। हे सुतजी, हाम्रो भक्ति बढिरहोस्, भगवानमा सदा हाम्रो मन लागिरहोस्, सत्कर्ममा हाम्रो मन लागिरहोस्। हे सुतजी, अब गोलोकवासी श्रीकृष्णले विष्णुलाई के भन्न लाग्नुभयो अनि के के गर्नुभयो त्यो सब सुन्ने इच्छा छ। किनकि विष्णु र कृष्णको त्यो अत्यन्त पावन संवाद सारा लोकको उपकार गर्नेवाला हुन्छ। हे सुतजी, अनि नारदले नारायणलाई के भन्नुभयो अब त्यो कुरा हामी तपस्वीहरूलाई बताउनुहोस्, किनकि भगवानका अत्यन्त भक्त ती नारायण हरि स्वयं विष्णुका पुत्र हुनुहुन्छ। उहाँले भनेका सम्पूर्ण कुराहरू हामीलाई अत्यन्त औषधि समान रहने गर्दछ। त्यसकारणले त्यो सम्पूर्ण हामीलाई वृत्तान्त बताउनुहोस् भनेर यसरी बताइएको। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नर संवादे नन्दिकेश्वरार्थे पुरुषोत्तम विज्ञप्तिर्नाम षष्ठोत्सव हरे नमः। श्री राम जय राम जय जय राम, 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 जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम। श्री राम जय राम जय जय राम, श्री राम जय राम।